हामीलाई राम्रोसँग थाहा छ, आज हाम्रो नगरपालिकाको मात्रै यो समस्या होइन, तमाम देशभरिका युवाहरूले समस्या झेलिरहनु भएको छ। हामीले कतिपय सम्भावना हुँदाहुँदै सम्भावना देख्न सकिरहेका छैनौँ, कतिपय व्यवस्थापन गर्न सकिरहेका छैनौँ, कतिपय कुरामा हामीसँग सिप छैन, हामीसँग ज्ञान छैन, त्यो दक्षता छैन। हामीले त्यो कुरा वातावरण पनि हामीलाई त्यो खालको अनुकूलित वातावरण पनि निर्माण हुन सकेन। र आज हामीलाई सहज आफ्नो घर परिवार, आफ्नो परिवारलाई अगाडि बढाउने क्रममा हामीलाई रोजगारी चाहियो, हामीलाई हाम्रो आर्थिक अवस्था सुधार गर्नु पर्यो र हामी विदेश जान बाध्य भइरहेको अवस्था हो, तपाईँ हामी सबैलाई थाहा छ। तर वैदेशिक रोजगारी आज विश्व बजारमा ग्लोबली जुन खालको विश्व ओपन भयो, श्रमको आवश्यकता पर्यो, हाम्रो जस्तो देशमा जहाँ उत्पादन छैन, जहाँ रोजगारी छैन र ती खालको व्यवस्थापन छैन, त्यो देशबाट लाखौँ युवाहरू हरेक दिन 1500 युवाहरू विदेश पलायन हुने खालको परिस्थिति निर्माण भयो। र यो सहज यात्रासँगै राज्यका विभिन्न निकायहरूले, सरकारले पनि हाम्रा युवाहरूलाई विभिन्न देशहरूमा रोजगारीमा स्थापित गराइदिनु आफ्नो कर्तव्य ठान्ने खालको परिस्थिति बन्यो। सरकारका हरेक पोलिसीहरू विदेश जान सहजता कसरी बनाउन सकिन्छ, रोजगारी विदेशमा खोज्ने खालको ट्रेन्ड हाम्रो विकास भयो। हामी त्यता लाग्यौँ, हाम्रा सरकारहरू त्यता लागे, अहिले पनि हामी त्यसैको निरन्तरतामा चाहिँ छौँ। तर हाम्रो माटोमा, हाम्रै गाउँ बस्तीमा उत्पादन के हुन सक्छ, त्यसको बजारीकरण के हुन सक्छ, त्यसको समस्या समाधान कसरी गर्ने भन्ने विषयमा अलि हामी कम चासो पनि दियौँ। र आज सजिलो अवतरण हामीले खोज्यौँ। हामीलाई सजिलो यहाँ हरेक किसिमका काम गर्नहरू सिप चाहियो, व्यवस्थापन चाहियो, अर्थ चाहियो, त्यसका चुनौतीहरू छन्, च्यालेन्जहरू छ, बजार नहुँदाका समस्याहरू चाहिँ छन्, राज्यले ग्यारेन्टी गरिदिने कुराको छैन, हामीले लिने कतिपय आर्थिक कुराका पाटाका कुराहरू व्यवस्थापन गर्न हामीसँग समस्या छ, त्यो पनि सहज ढङ्गले हामीले ऋण प्राप्त गर्न सक्दैनौँ। यी तमाम समस्याहरू युवाहरूले झेल्न पर्ने परिस्थिति बन्यो। देशको समग्र समस्या भनेको यही हो। व्यक्तिगत रूपमा भन्दा मैले अहिले युवाहरूका समस्याहरू के हुन् भन्ने मलाई राम्रोसँग थाहा छ, तर समस्याको समाधान के हो भन्ने विषयलाई समस्याको समाधान गर्ने कुरामा एउटा स्थानीय सरकारले धेरै कुरा सोचेर जानेर थाहा पाएर पनि गर्न सकिने कुरामा केही काम गर्न सकिन्छ, तर सिङ्गो राज्य सरकार नै त्यो खालको मूल प्रभावमा नलाग्ने हो भने अबका दिनमा पनि हामीले त्यो खालको योजना माथि केन्द्रदेखि नै त्यो खालको योजना नबन्ने हो भने अझै पनि समस्याहरू हाम्रो माझ आउन सक्छन्। यद्यपि आज हामी जो जहाँ छौँ, कतिपय युवा साथीहरू विदेश गएर अब त स्वदेशमै केही गर्छु भनेर फर्किनु भएको छ र पनि फेरि यहाँ त्यो खालको अनुकूलित वातावरण नहुँदाखेरि उहाँहरूको छटपटाहट पनि मैले देखिरहेको छु, उहाँहरूका समस्याहरू पनि मैले देखिरहेको छु, तर हामीले सम्बोधन गर्न सक्ने अवस्थामा चाहिँ छैनौँ। कतिपय यहीँ पढाइरहेका युवा साथीहरू जो यही माटोमा केही गर्न चाहनुहुन्छ, उहाँहरूलाई त्यो खालको सिप ज्ञान र दक्षता र त्यो खालको चाहिँ सृजनशीलता नै छैन। त्यो खालको न हिजो विद्यालयले तपाईँहरूलाई सिपमूलक शिक्षा दिन सक्यो, न व्यवस्थापकीय पाटोमा सिकाउन सक्यो, न तपाईँलाई यो यहाँ भएका स्रोत र साधनलाई परिचालन गर्ने हरेक किसिमका नलेजहरू तपाईँसँग सेयरिङ भयो, न तपाईँको परिवारले तपाईँलाई इन्टरप्रेनरसिप बनाउने, उद्यमशील बनाउने कुराको शिक्षा दिन सक्यो, न विद्यालयले दिन सक्यो, न आज हामी सरकारहरूले दिन सक्यौँ। यो आज त वास्तवमा भन्यो भने युवाहरूको यसमा कुनै दोष छैन, आज हाम्रा विद्यार्थीहरूमा यसको कुनै दोष छैन, हाम्रो नीति निर्माता र हाम्रा चाहिँ राज्यका निकायहरूमा यसका केही न केही थोरै धेरै कमी बेसी छ, हामी सुधार गरेर लानुपर्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म अब तपाईँहरूसँग आज धेरै समय लिने पक्षमा छैन, आवश्यक पऱ्यो भने मैले आफ्ना अनुभवहरू तपाईँहरूलाई केही पछाडिका सेसनहरूमा पनि मैले सेयर पनि गरौँ। हामीले अहिले चाहेको मध्यविन्दु नगरपालिकामा ढिलै भए पनि कम्तीमा पनि केही युवा साथीहरू जो उद्यमशीलतामा जोडिरहनु भएको छ, उहाँहरूको व्यवसाय प्रमोट भइरहेको छैन, उहाँहरू आफ्नो आय आर्जनमा सन्तुष्ट हुनुहुन्न। कतिपय युवा युवतीहरू हुनुहुन्छ जो चाहिँ केही गर्न चाहिरहनु भएको छ तर बाटो कहीँ देख्नु भएको छैन, सम्भावना देख्नु भएको छैन, बजार देख्नु भएको छैन, व्यवस्थापकीय कुरा देख्नु भएको छैन, अर्थ कहाँबाट जुटाउने त्यो कुराको पनि उहाँहरूलाई त्यो खालको नलेज छैन। यसको विषयमा नि तपाईँहरूसँग हामीले अलिकति सेयरिङ गरौँ। अर्को कुरा, आज हामीले युवाहरूको मनोविज्ञान राम्रोसँग पढेका छौँ, हामी धेरै कुरा असम्भव मात्रै देखिरहेका छौँ। अहिले तपाईँले असम्भव देखिरहेको कुरा सम्भव छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। तपाईँले असम्भव देख्दैमा यो दुनियाँमा असम्भव हुँदैन।
मैले असम्भव देख्ने बित्तिकै त्यो असम्भव हुँदैन। दुनियाँमा असम्भव भन्ने केही हुन्न भन्ने मान्छेहरू आज दुनियाँमा अगाडि बढिरहेका छन् र हामी दृढ सङ्कल्प गर्नु पर्यो, हामीमा केही नयाँ सोच हुनु पर्यो, हामी अलिकति सृजनशील हुनु पर्यो, इनोभेटिभ हुनु पर्यो, हामीले त्यसको केही कुरा तयारी गर्नु पर्यो, मेहनत गर्नु पर्यो। बिना मेहनत दुनियाँमा कोही पनि सफल हुँदैन, कोही अगाडि बढ्न सक्दैन। र बिजनेस गर्न अलिकति मेहनत गरेर रिस्क लिएर अगाडि बढ्नु पर्यो। जो रिस्क गर्न चाहँदैन त्यो रोजगारीतिर लाग्छ, जागिरतिर लाग्छ। जो रिस्क लिन चाहन्छ, जसले मेहनत गर्छ, रात दिन त्यो कुरालाई प्रमोट गर्न थाल्छ, त्यो मान्छे करोडपति हुन्छ, अरबपति हुन्छ। आज तपाईँहरूले धेरै मान्छेहरूको जीवनको सफलतासँग हेर्नुभएको होला। हाम्रै स्थानीय व्यवसायी साथीहरू पनि सानो व्यवसाय सुरु गरेका मान्छेहरू आज ठुला ठुला सहरमा स्थापित भएर ठुलो बिजनेस गरेर अत्यन्तै राम्रो स्थापित व्यवसायीहरू पनि बन्नु भएको छ। त्यसो भएको हुनाले हामीसँग त्यो कला, त्यो सिप, त्यो जोस, त्यो जाँगर, त्यो अध्ययन, त्यो हरेक कुरामा हाम्रो चाहिँ प्यासन हुनु पर्यो। बिना प्यासन कोही मान्छेले सफलता प्राप्त गर्न सक्दैन। कुनै पनि चिज निरन्तरता हुनु पर्यो। समस्याहरूसँग डराउनु हुन्न। समस्या पर्ने बित्तिकै हामी आत्तिहाल्छौँ, हामी हडबडाइहाल्छौँ, अहिले फाइदा भइहालेन, यो कुरा भइहालेन, अहिले कहाँ बिक्छ र, कहाँ यहाँ व्यापार छ र, यहाँ त चल्दै चल्दैन, मान्छे नै छैनन्, यी खालका कुराहरू हामीसँग आउँछन्। हामीले जे छ त्यसको कुरा खोजी गर्ने हो। हामी देखिरहेका छौँ सम्भावना यहीँ पनि छ, यहीँ पनि सम्भावना छ। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु। अस्ति यहाँ कृषिको तपाईँको चाहिँ हाम्रो कृषि मेला भएको थियो। कृषि मेलामा त्यहाँ सबैभन्दा बढी चाहिँ माछाको मोमो, माछाको मोमो यो देशभरि कहीँ बिक्री नै हुन्न। अब हामीले यस्ता कुराहरू खोजौँ कि इनोभेटिभ तरिका हामी लगाउँ। आज तपाईँहरूलाई हामीले सेयर गर्न खोजेको कुरा के हो भने म छोटकरीमा भन्न चाहन्छु, तपाईँहरूसँग 3-4 किसिमका व्यक्तित्वहरू आज यहाँ जोडिनुहुन्छ। कस्ता व्यक्तित्वहरू जोडिनुहुन्छ, हामीले तपाईँहरूलाई कस्तो कार्यक्रम दिन खोजिरहेका छौँ। मैले यो हलभित्र हेरिरहेको छु। मैले तपाईँहरूलाई हामीले जुन फर्मेट बनाएर वडा वडामा प्रतिनिधिहरू छनौट भएर आउनुहोस् भनेर पठायौँ, त्यहाँ उद्यमशीलतामा जोडिएका युवाहरूलाई हामीले सानोतिनो उद्यमशीलता गरिरहनु भएको उहाँहरूलाई पनि प्रमोट गर्न जरुरी छ, प्रवर्धन गर्न जरुरी हामीले देखाएको छौँ। उहाँहरूलाई अझ अलि अझै व्यवसायलाई प्रमोट कसरी गर्ने, बजारीकरण गर्ने, उत्पादन अलि बढाउने, अलि अलि ठुलो मात्रामा बिजनेस गराउने र आफ्नो खुट्टामा उभिन सक्ने कसरी बन्न सकिन्छ, त्यसको विषयमा के सोच्न सकिन्छ, हाम्रो यो अध्ययन छलफलको विषय पनि हो। अहिले हामीले स्वाट्टै चाहिँ तपाईँको यसलाई गर्ने भन्दा पनि हाम्रो यो अध्ययनको विषय पनि तपाईँहरूसँग हामी फिडब्याक लिन्छौँ। कतिपय तपाईँको कृषिसँग जोडिएका, अन्य किसिमका एग्रोसँग जोडिएका र विभिन्न खालको अहिले पढे लेखेर तपाईँको चाहिँ के गर्ने भन्ने विषयको केही पनि कुरा थाहै नभएको युवाहरूलाई पनि हामीले त्यो स्पेस चाहिँ दिएका छौँ, किनभने उहाँहरूलाई यो नलेज चाहिएको छ भन्ने मलाई थाहा छ। किनभने त्यो कुरामा निरन्तर रूपमा 30 इयर्स म त्यसैमा लागेको मान्छे। यसको मतलब म उद्यमशीलताको र इन्टरप्रेनरसिपकोमा लागेको मान्छे होइन, तर एउटा सिक्नको लागि, अध्ययन गर्नको लागि, आफ्नो करियर, आफ्नो पर्सनालिटी, आफ्नो नेतृत्व विकास गर्नको लागि 30 इयर्स तपाईँहरूको आज 3 दिनको कार्यक्रममा हुनुहुन्छ। मैले मेरो व्यक्तिगत जीवनमा तपाईँहरूलाई अनुभव सेयर गर्न चाहन्छु कि मैले दावाका साथ पनि भन्न चाहन्छु, मेरो जीवनको धेरै ठुलो लगानी मैले सिक्नको लागि, स्वदेश तथा विदेशमा समेत सिक्नको लागि मैले त्यो खालको लगानी गरेँ। आज त नगरपालिकाले तपाईँहरूलाई यहाँ बोलाएको छ। नगरपालिका तपाईँहरूको पालिका हो, तपाईँहरूको सम्पत्ति हो। तपाईँहरूलाई यहाँ केही सिकाउने, बुझाउने, केही कुरा, एउटा कुरा भए पनि नयाँ कुरा तपाईँहरूले यहाँ प्राप्त गर्नुहुन्छ। कहीँ न कहीँ तपाईँको दृष्टिकोण चेन्ज हुनसक्छ, कहीँ न कहीँ तपाईँलाई इन्सपायर हुनसक्छ, कहीँ न कहीँबाट तपाईँ यहाँका 10जना 20जना व्यवसायलाई प्रमोट गर्न सक्ने, 20जना अरू उद्यमशीलतामा जोडिन सक्ने, ए गऱ्यो हुने रहेछ नि त, हामी पनि खोजी गरौँ भनेर त्यहाँ लिङ्कअप गरेर तपाईँहरूले आफ्नो व्यक्तित्व विकास गर्न सक्ने सम्भावनाहरू हामीले देखेका छौँ। तपाईँहरूले यो 4 दिनको कार्यक्रम आज हाम्रो एप्रिसिएटिभ इन्क्वायरी, जसलाई हामीले साधारण भाषामा चाहिँ सकारात्मक सोच भन्छौँ, यो सकारात्मक सोच, यो एप्रिसिएटिभ इन्क्वायरी, एप्रिसिएटिभ एप्रोच भनेको यो विश्व बजारमा बिक्ने चिज। आज कुनै पनि उद्योगिक व्यवसाय, कुनै पनि प्रमोटर, कुनै पनि राजनीतिक फिल्ड, कुनै पनि शिक्षा क्षेत्र, कुनै पनि व्यवसाय तपाईँको चाहिँ प्रमोट गर्नु छ भने पहिला तपाईँलाई प्रशंसनीय दृष्टिकोण, एप्रिसिएटिभ एप्रोच चाहिन्छ। तपाईँको व्यक्तित्व विकास हुन्छ। तपाईँले आफ्नो व्यक्तित्व राम्रो बनाउन सक्नु भएन भने तपाईँ सफल व्यवसाय हुनै सक्छ। किनभने तपाईँले त पिआर बनाउनु पर्यो, तपाईँको पिआर राम्रो छैन भने तपाईँ बिजनेस राम्रो चल्दैन, पिआर बनाउनु पर्यो। अनि तपाईँले आफ्नो कर्मचारी चलाउनु पर्यो भने त्यहाँ एप्रिसिएसन गर्नु पर्यो, त्यो मेथड लागू गर्नु। तपाईँ त्यो मेथड लागू गर्दा तपाईँ आफ्नो चाहिँ राइट हुन्छ। तपाईँ एउटा शैक्षिक संस्था चलाउनु पर्यो, त्यो मेथड प्रयोग गर्नु भएन भने विद्यार्थी प्रमोट हुँदैन। हरेक चिजमा तपाईँको यो दृष्टिकोण लागू छ। आज विश्वमा तपाईँको विश्वमा एप्रिसिएटिभ एप्रोचबाट ठुला ठुला उद्योग धन्दा, कल कारखाना, विश्वविद्यालयहरू, कलेजहरू चाहिँ सक्सेस भएका चाहिँ स्टोरीहरू हामीले सुनेका छौँ, हामीले देखेका छौँ, हामीले भोगेका छौँ। म आफू पनि यो एप्रिसिएटिभ इन्क्वायरी, जसलाई प्रशंसनीय दृष्टिकोण भनेर हामी भन्छौँ, जसलाई साधारण नेपाली भाषामा भन्दा सकारात्मक सोच भन्ने गर्छौँ। यो सकारात्मक सोच भन्ने कुरासँग जोडिन्छ, यो गर्ने यो दृष्टिकोण रूपान्तरण गर्ने कुरासँग जोडिन्छ। अहिले हाम्रो अध्यक्षज्यूले यो विषयमा दिनुहुन्छ, जसले तपाईँको व्यक्तित्व विकास गर्न यो कोसिस हुने साबित हुन्छ। त्यसो भएको हुनाले हरेक वर्डमा तपाईँहरूले आज ध्यान दिन म अनुरोध गर्न चाहन्छु, यस्तो व्यक्तित्व आज हुनुहुन्छ। हामीले यो किन राख्यौँ भने तपाईँको हरेक जीवनसँग एउटा भर्खर पढे लेखेको युवाहरू आउनुभयो होला, तपाईँको व्यक्तित्व विकाससँग यो चिज जरुरी छ। तपाईँ भर्खर रोजगारीमा लाग्नुभयो होला, तपाईँको व्यवसायमा लाग्नुभयो होला,